दरबार छिर्न सिंहगै गुफामा बालेनले काठमाडौँ छाडेर केपी ओलीको गढ झापा 5 नै किन रोजे? राजनीति सधैँ सोझो रेखामा हिँड्दैन, कहिलेकाहीँ यसले यस्तो मोड लिन्छ जसले इतिहासका पानाहरू नै पल्टाइदिन्छ। आज हामी त्यस्तै एउटा टर्निङ पोइन्टको सङ्घारमा उभिएका छौँ। एकातिर काठमाडौँ महानगरको धुलो मैलो पन्छाएर नयाँ थिति बसाल्ने युवा क्रान्तिकारी बालेन शाह छन्, जसको हातमा वर्तमानको ब्याटन छ। अर्कोतिर झापाको माटोमा आफ्नो राजनीतिक साम्राज्य खडा गरेका भेटरान खेलाडी केपी शर्मा ओली छन्, जोसँग दशकौंको विरासत छ।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, त्यो उसले 1 करोड खर्च गरेको छ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो। साँच्चीकै आफू बस्ने, आफ्नो छोराछोरी बस्ने, आफ्नो परिवार चाहिँ राम्ररी बस्ने वातावरण चाहिएछ भने चाहिँ यसपालि सक्षम व्यक्तिलाई दिनु पर्यो भोट, मलाई नै दिनुपर्छ भन्ने पनि छैन। यो यति महत्त्वपूर्ण कुरा हो। मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भनिदियो, गाडी चढ्छु भनिदियो।
हो।
तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि म स्ट्रक्चरल इन्जिनियर हो, जुन नेपालमा 150 देखि 200 जना मात्रै छन् होइन। म एउटा म्युजिकल कलाकार हो, म एउटा टिभी सोको जज हो, नेपालको सिबिएस टिभी सो इमेज च्यानलमा चलिरहेछ होइन। मैले स्वास्थ्यमा को क्षेत्रमा गरेको कामहरू, शिक्षाको स्कुलको क्षेत्रमा गरेको कामहरू, पूर्वाधारको क्षेत्रमा गरेको कामहरू, पोलिसी लेभलमा ल मेकिङमा गरेको कामहरूको एक्सपिरियन्सले गर्दाखेरि मैले यो कुरा भनिरहेको हो नि त। मैले पढेर मात्रै भनेको होइन, त्यो सम्बन्धी।
नेता भनेको केपी ओली, शेरबहादुर, प्रचण्डीहरू जस्तो फटा नै ठिक रहेछ के। उनीहरूले जिते पनि हारे पनि हामीलाई के मतलब होइन। हिजो कति चुनाव भयो हामीलाई के मतलब, उनीहरूलाई मारे पनि के मतलब हामीलाई। तर यो राम्रो मान्छे यो बालेन शाह, हर्क साम्पाङहरू जस्तो आयो भने चाहिँ ला बा झापाबाट पो हारिहाल्छ कि, बा सुनसरीबाट पो हर्क साम्पाङले हारिहाल्छ कि, मार्ने पनि कुरा गर्दैछ, बा मारी पो हाल्छ कि भनेर चिन्ता लाग्दो रहेछ यार। मजाले निन्द्रा पनि नलाग्दो रहेछ। देशको माया पनि कति लागेको हो मलाई त।
झापामा चाहिँ बालेन शाह केपी ओलीसँग भिड्न जानै हुँदैन थियो क्या। किनभने म पनि एउटा झापाको मतदाता भएको हुनाले, अहिले त म विदेशमा छु तर म पनि झापाकै मान्छे परेँ, त्यही भएर मलाई थाहा छ सबै थोक त्यहाँ के छ भनेर। तपाईँहरूलाई म बुदागत रूपमा भनिदिन्छु झापा किन बालेनले जानु हुँदैन थियो केपीसँग भिड्नलाई। फर्स्ट अफ अल झापामा अब के विकास गर्न बाँकी छ ल भन्नुहोस्। भर्खरै हालसालै मात्र केपी ओलीले त्यत्रो बुर्ज खलिफा बनाइदिएको छ त्यहाँ, टावर भ्यू टावर जस्तो। त्यहाँनिर अहिले लगभग 2500 3000 मान्छेले रोजगारी पाएका छन्, दैनिक गुजारा चलाउँछन् त्यहाँनिर रोजगारी गरेर सपनामा। त्यस पछाडि अब पानी जहाज तपाईँलाई हेर्नुहोस् है, ठ्याक्कै माथि माई इलामदेखि तल कुन्जीबारी हुँदै त्यो इन्डियाको बोर्डरसम्म सरर चलाइदिएको छ पानी जहाज। त्यहाँनिर मालवाहक पानी जहाजहरू चल्छन्, ट्रान्सपोर्टेसनको कति सजिलो छ। माथिदेखिका सामानहरू इस्कुस तरकारी पहाडदेखि चट्ट सबै त्यो चाहिँ लादेर चाहिँ त्यो पानी जहाजमा सरर नेपालको झन्डा लगाएर चाहिँ तल इन्डियाको बोर्डरसम्म त्यहाँसम्म माल आवत जावत गर्न कति सजिलो भएको छ सपनामा होइन। त्यस पछाडि अर्को कुरो, अब तपाईँलाई ग्यास त आजकल कस्तो छ भने झापामा त ग्यास तपाईँलाई किनेर बजार जाने त त्यो सोध्नै पर्दैन क्या। न त पहिले पहिले रिक्साले भयो भने घरसम्म ल्याइदिन्थ्यो, अहिले त तपाईँलाई के छ भने ग्यासको त पाइपलाइन ठ्याक्कै घर घरको चुल्हा चुल्हामा आउँछ क्या। ठ्याक्क ग्यासको अन यसरी ठ्याक्क बटन थिच्यो, ग्यास सरर बल्छ सपनामा होइन। अनि त्यस पछाडि बाटो हेर्नु है, अब बाटो, त्यो बाटो यति चाहिँ राम्रो बनाइदिएको छ केपी ओलीले, यति चाहिँ राम्रो बनाइदिएको छ। आजकल मान्छेहरू झापाको मान्छेहरू प्रायहरू तपाईँले देख्नुभएको होला, सैलुन सैलुन कपाल काट्न जाँदैन क्या, ऐना सैना हेर्नु पर्यो भने पनि टक्क घरमा ऐना पनि राख्दैन। त्यो बाटो बरन्डाबाट यस्तरी बाटो हेरेपछि त्यो बाटो चिल्लो यति टल्किने यति राम्रो छ, त्यो रिफ्लेक्सन आफ्नो टट्ट सबै थोक ठ्याक्क त्यो बाटोमा बरन्डाबाट तल हेऱ्यो भने ठ्याक्कै आफ्नो अनुहार देखिन्छ सपनामा होइन। त्यस पछाडि अर्को कुरो तपाईँलाई खानेपानी, खानेपानी यति यति इजी छ झापामा, यति सजिलो छ, यति राम्रो राम्रो यति शुद्ध खानेपानी दिएको छ केपी ओलीले अहिले झापाभरि होइन। पानी त तपाईँलाई भन्नुहुन्छ भने आजकल त्यो बाल्टीमा बोक्ने, धारामा गएर पानी ल्याउने त्यो जमाना गयो क्या झापामा। झापामा त पुरै त्यो टक्क पाइपलाइन घर घरमा आएको छ, तातो चिसो पानी जस्तो पनि केपी ओलीले यतिसम्म फेसिलिटी दिएको छ नि झापामा त। पानी त शुद्ध एकदम पानी, कोही बिरामी नै हुँदैन झापामा पानी पिएर, त्यो पहिलेको जस्तो त्यो दूषित पानी पिएर, त्यो नराम्रो पानी पिएर त्यो त्यस्तो राम्रो बनाइदिएको छ झापामा केपी ओलीले सपनामा होइन। अनि मान्छेको एजुकेसन हेर्नु है झापामा, एजुकेसन यति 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 राम्रो, यति लेभल बनाइदिएको छ, यति हाई लेभल छ एजुकेसन।
मान्छेहरू इङ्ग्लिसमा मात्रै कुरा गर्छन्। खलासीले अब बसको खलासी सहचालकले पनि इङ्ग्लिसमा कुरा गर्छ हो झापामा त, त्यस्तो छ। त्यति राम्रो एजुकेसन प्रणाली गरिदिएको छ झापामा केपी ओलीले। अनि अब भए जति सबै काम त सपनामा भइसकेको छ होइन झापामा। अनि बालनले गएर चाहिँ के गर्नु क्या त्यहाँ जितेर पनि? अब त्यहाँनिर न त काम गर्ने ठाउँै छैन, सबै थोक चाहिँ केपी ओलीले गरिदिइसकेको छ सपनामा होइन। अनि त्यहाँ गर्ने चाहिँ के बालेन गरेर जिते भने पनि के गर्ने त्यहाँ? अब विकास गर्ने त्यहाँनिर ठाउँै छैन। जति जति सबै एडभान्स टेक्नोलोजी जति भित्राइसकेको छ केपी ओलीले सपनामा होइन। अनि बालनले गरेर जितेर चाहिँ के गर्ने? काम गर्ने ठाउँबाट उठ्नु नि बरु। बरु काठमाडौँमा त्यति विकासै भएको छैन। बालनले पनि अस्ति केही गरेन काठमाडौँमा, के गरेर सडकहरू त्यस्तो राम्रो बनाइदियो त्यति त हो नि होइन। के गरेर बालनले केही नै गरेन नि। त्यही भएर केपी ओलीले चाहिँ लगभग झापा चाहिँ सबै एडभान्स बनाइदिइसकेको छ क्या सपनामा। कुरो त्यही हो, बालनले जानु हुँदैन थियो। अब त्यहाँ विकास गर्नलाई केही बाँकी नै छैन। अब के चाहिँ गर्नु विकास भनेर म सोचिरहेको छु कि अब एउटा केही सोच्दा पनि दिमागमै आउँदैन कि झापामा यो चाहिँ कुराको कमी छ है भनेर, त्यो दिमागमै आउँदैन क्या मेरो। झापाको एउटा बासिन्दा र मतदाता भएको कारणले गर्दा त्यो केही नै छैन क्या झापामा अब गर्नुपर्ने काम बाँकी, मलाई जहाँसम्म लाग्छ। भए जति सबै अस्ति प्रधानमन्त्री हुँदा केपी ओलीले सबै नै गरिदिइसकेको छ क्या। त्यो कति उहाँको कार्यकाल थियो, लगभग 3-4 चोटि कति प्रधानमन्त्री हुनुभयो, झापाको त उहाँको क्षेत्र हो। त्यही भएर उहाँले झापालाई चाहिँ यस्तो चाहिँ खतरा एडभान्स बनाइसक्नु भएको छ नि सपनामा, त्यो कसैले सोच्नै सक्दैन क्या। त्यही भएर बालनले जानु हुँदैन थियो। अब के गर्ने होला बालनले गएर यार त्यहाँ, अब बिचरा अब त्यो काम गर्ने त्यहाँ छैन, अब गर्नुपर्ने केही नै छैन, अब सबै गरिसकेको छ केपीले नै अस्तिदेखि, केही छैन। अब बालन बेकार गएको, बरु अब विकास नभएको अलिकति सानो पछाडिको जिल्लाहरूमा चाहिँ गएर चुनाव लडेको हुन्थ्यो। झापा त अब पुरै अब साइबर सिटी, के के सिटी, एडभान्स सिटी, टेक्नोलोजीमा सबभन्दा अगाडि सपनामा भइसकेको छ त, अब किन जानु? त्यही हो। अब म पनि अब म चाहिँ झापा क्षेत्र नम्बर 4 को परेँ। अब केपी ओलीले 5लाई त झन् एकदम सबैभन्दा हाइएस्टमा के अहिले नेपालको सबभन्दा खतरा ठाउँ, खतरा जिल्ला कुन हो भनौँ न झापा जिल्ला, त्यो पनि अब 5 नम्बर क्षेत्र। त्यहाँ त ट्याक्क पाइला टेक्दा पनि त्यो जुत्तामा बरु त्यो के अरे जुत्ता पाइला टेक्दा पनि जुत्ता र बरु जुत्ता नराम्रो देखेला, बाटो त्यति राम्रो देखिन्छ, त्यस्तो छ सपनामा। लु त्यही यो कुरो। अब बालन चाहिँ जानुभयो, जान चाहिँ अब हेरौँ, रलपल चाहिँ अलिअलि भएको नभएको केही गर्लान् बालनले पनि गर, अब अरू त केही छैन गर्नलाई, अब के भन्नु, त्यही हो। अनि म विदेशबाट जाँदा त अनि ट्रेन चढेर उहाँ काठमाडौँ ट्याक्क ओर्लिन्छु, अनि टक्क दमकको एउटा सुपर फास्ट ट्रेन लिन्छु होइन, हाई स्पिड ट्रेनमा, अनि ठ्याक्क म चाहिँ दमकबाट टक्क घर पुग्छु क्या, त्यस्तो छ झापा। के गर्न जानु बालन, काम छैन बालनको, अब त्यहाँ विकास गर्नलाई सबै के बाँकी छैन, काम छैन।
बालेनले एकदमै ठुलो गल्ती गर्यो। झापाको क्षेत्र नम्बर 5 बाहेक नेपालको जुनसुकै ठाउँबाट चुनाव लडेको थियो भने सजिलै जित्थ्यो। हामीले यो कुरा अहिले धेरै नै सुनिरहेका छौँ नि, र कुरा साँचो पनि हो। बालेन शाहले नेपालको जुनसुकै कुना जुनसुकै ठाउँबाट चुनाव लड्नु भएको थियो भने सजिलै जित्नुहुन्थ्यो, तर उहाँले झापाको क्षेत्र नम्बर 5 नै किन रोज्नु भयो त? तपाईँहरूले कहिले सिंहले शिकार गरेको देख्नु भएको छ? प्रत्यक्ष नदेखे पनि टिभीमा त पक्कै देख्नु भएको छ नि। आफ्नो दुई कदम पछाडि सारेर सिंह शिकार गर्न झम्टिँदाखेरि उसको पन्जामा किरा फटेङ्ग्रा सानातिना जीव चराचुरुङ्गी आयो भने सुहाउँछ? सुहाउँदैन नि। सिंहको शिकार पनि सिंहकै लायकको हुनुपर्छ नि, अनि पो शिकार गर्न पनि मजा आउँछ सिंहलाई, अनि हामीलाई हेर्न पनि मजा आउँछ नि। हो त्यही हो कुरा। बालेन शाहको लायकको शिकार भनेको झापाको क्षेत्र नम्बर 5मै हुनुहुन्थ्यो कि। र देश परिवर्तन गर्नलाई र नेपाललाई नयाँ दिशा देखाउनलाई बालेन शाहलाई क्षेत्र नम्बर 5मा लडेर क्षेत्र नम्बर 5मै जितेर र क्षेत्र नम्बर 5मा वर्षौँदेखि जरा गाडेर बसेकाहरूलाई माटोमा मिलाउनु थियो कि। र उहाँले सक्नु पनि हुन्छ यदि क्षेत्र नम्बर 5 का झापाको क्षेत्र नम्बर 5 का जनताहरूले साथ दिनुभयो भने कि। र उहाँहरूले पनि यदि देशलाई माया गर्नुहुन्छ र आफ्नो पुरै देश, उहाँहरूको ठाउँमा कति बाटो बने कति भवनहरू बने त्यो कुरा छोडिदिउँ, पुरै देश विकास गर्नुपर्ने छ यहाँ। र पुरै देश विकास गर्न भएको हेर्न चाहनुहुन्छ भने उहाँहरूले बालेन शाहलाई अवश्य पनि भोट दिएर जिताउनुहुन्छ। र अर्को कुरा, सिंहको पन्जामा शिकार गर्दाखेरि शिकार पर्नु नपर्नु त्यो सिंहको नसिबको कुरा हो। तर झापा क्षेत्र नम्बर 5 का मान्छेहरूले कति आफ्नो देशलाई माया गर्छन्, कति आफ्नो देश परिवर्तन भएको हेर्न चाहन्छन्? त्यो भनेको अब आउँदो चुनावमा देखिन्छ क्या।
साथीहरू, झापा 5मा बालेन्द्र शाह बालेनले चुनाव जित्ने आधारहरू के के छ त, आज म त्यसको विषयमा कुराकानी गरिरहेको छु। अब अहिलेको माहौल परिवर्तित छ। बालेन शाह डाटामा काम गर्ने मान्छे हुन्, डेटाबेसमा उनी म्याथमेटिकल्ली काम गर्ने मान्छे हुन्। उनलाई काठमाडौँ महानगरपालिकाको मेयर पनि कसैले जित्छ भन्दैन थियो, न त त्यतिखेर कुनै युवा आएर त्यसरी परिवर्तन नै गरेको थियो होइन, न त बालेन्द्र शाह कुनै पावरफुल व्यक्ति नै थिए। एउटा सामान्य गायक आफ्नो भिजनहरू सुनाएर अगाडि बढ्दै थिए। केशव स्थापितले त भन्ने गर्थे, बालेन्द्र शाह त उम्मेदवारै होइन, यो मान्छे त उम्मेदवारै रूपमा लिँदिन भनेर उनले खेदेको खेदै गर्थे। काङ्ग्रेस र एमालेको कडा टक्कर हुन्छ भनिएको त्यो निर्वाचन काङ्ग्रेस र एमाले निकै तल छोडेर बालेन शाहले निकै भारी मतान्तरले जितेका हुन् काठमाडौँ महानगरपालिकाको मेयर पनि। अब झापा 5मा के त्यत्तिको शिक्षित जनसङ्ख्या छ होला त? समानुपातिक मतको हिसाब गरौँ है त। समानुपातिक मत 18,000 थियो रासोपाको। आजभन्दा भनौँ न 3 वर्ष अगाडि 79 सालको निर्वाचनमा जतिखेर सङ्गठन पनि खासै विस्तार भएको थिएन, रासोपाको तर्फमा माहौल पनि खासै आएको थिएन, यसो अलिअलि चलेको हल्लाको भरमा पनि 18,000 समानुपातिक मत आएको थियो। अनि प्रत्यक्षमा किन 11,000 मात्रै आयो? त्यहाँ कुनै चिनिएको व्यक्ति थिएन र त्यहाँ सबैभन्दा पहिला निर्वाचन बुझ्नको लागि व्यक्ति हाबी हुन्छ कि हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्छ। हाई हेभी वेट उम्मेदवारलाई त्यसै पनि मान्छेले भोट हाल्छ। त्यतिखेर केपी शर्मा ओली हेभी वेट उम्मेदवार थिए, उनी प्रधानमन्त्री बन्न खोज्दै थिए भने अब अरूलाई हाल्नुभन्दा नचिनेकोलाई हाल्नु त केपी ओलीलाई हाल्नु त भनेर यता समानुपातिकमा चाहिँ अरू पार्टीलाई पनि हालेको जस्तो देखिन्छ। त त्यही भएर त समानुपातिकमा 16,000 भएको, काङ्ग्रेसको 22,000 छ त उम्मेदवारको हिसाबमा प्रत्यक्षमा चाहिँ। अब यो यसरी हेर्दाखेरि पहिला नै रासोपाको भोट 18,000 थियो समानुपातिकमा है। अब अहिले सङ्गठन विस्तार अनेक कुराहरू गर्ने हो भने अब रासोपाको समानुपातिक भोट 30,000 माथि हुने आकलन डाटाले गर्छ। 30,000 माथि सङ्गठन विस्तारको हिसाबले 18,000बाट 30,000 भइसकेको छ। केपी शर्मा ओलीलाई अहिले 35,000मा हेरौँ है त, 35,000मा उनको डेटा छ। अब त्यो 30,000बाट केपी शर्मा ओलीले पाएको 35,000बाट 52,000सम्ममा 17,000 मत छ नि। 17,000 मतमा यदि राप्रपाले फेरि पनि गठबन्धन गर्यो भने त्यो 7,000 छोडेर बाँकी 10,000 हेभी वेट र व्यक्ति हाबी हुँदा त्यो भोट बालेन शाहलाई आउँछ है त। त्यो भोट बालेन शाहलाई आउँछ। ल 10,000 नआउला रे, 10,000को आधा 5,000 आउँछ। 30,000 रासोपाको समानुपातिक मत हुन्छ, 5,000 योभन्दा पहिला व्यक्ति हाबी भएर ओलीलाई गएको भोट बालेन शाहलाई आउँछ। अनि अर्को कुरा, त्यहाँबाट यसपालि नेकपामा पनि राम्रै उम्मेदवार, त्यसै गरी माटोले पनि राम्रै उम्मेदवार उठाउने भनेको छ। त्यो मत चाहिँ कहाँबाट आउला त? योभन्दा अगाडि जसपा लोसपा लगायतका पार्टीहरूले अलिअलि 2-4 हजार 2-4 हजार मत ल्याएका थिए नि, त्यो उनीहरूले पनि पाउँछन्, किनभने त्यो झिल्को बलिसकेको छ माटोको। अब अझै डाटामा कुरा गरौँ, 30,000 त्यहाँबाट केपी ओलीलाई गएको 17,000 मतमध्ये 7,000 ओलीलाई छोडिदिने हो भने र यतापट्टि 5,000 8,000 जोड्ने हो भने 38,000 हुन्छ। 35 र 5ले केपी ओली कतिमा छन्? 35 र 5ले 35 र 7ले 42,000मा छन्। अहिले पनि हेर्ने हो भने है केपी ओली 42,000मा छन्। अब त्यो 35,000 एमाले नरहन पनि त सक्छ नि, हैन? 35,000 एमाले किन नरहन सक्छ भने अहिले त्यसरी नेपाली जनताका छोराछोरीलाई गोली हान्न सक्ने मान्छे, हिटलर बन्न सक्ने मान्छे भनेर एमालेसँग मानिस रुष्ट पनि भएका छन्। त्यसै गरी केपी ओलीकै कारणले अघिल्लो दिनै बेलुका राजीनामा दिएको भए त्यत्रो दङ्गा हुलदुङ्गा मचिँदैन थियो, हैन? त्यत्रो आगलागीहरू हुँदैन थिए। उनी अझै अटेरी गरेर भोलिपल्ट 2 बजीसम्म पनि राजीनामा नदिकन बसेको कारणले देश ध्वस्त भएको हो। देश जलायो भनेर कसले जलायो भन्ने भन्दा पनि कसको अहमताका कारणले देश जल्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ, किनकि रिसको बेलामा कसैले पनि वेद पढेर बस्दैन, यो नेपाली उखानै छ। अब डाटाको कुरा गर्दै थिएँ म। केपी ओली 42,000मा छन् मानौ। यसपालिको जेनजीहरूको मत केपी ओली 42,000मा, बालेन्द्र शाह 38,000मा छन् है। केपी ओलीलाई राप्रपाको पनि समर्थन भयो भने उनी 42,000मा छन्, बालेन्द्र शाह सिङ्गल 38,000मा छन्। अब नयाँ जेनजीहरूको मत 9,000 मतदाताले दर्ता गरेका छन्। अब पुराना टेस्टेड व्यक्तिहरू अथवा पुराना व्यक्तिहरू, हजुरबा पुस्ताहरू पनि कतिपय अवस्थामा बुवा पुस्ता हजुरबा फ्रस्ट्रेटेड भएर ए म भोटै हाल्दिनँ, कति हाल्ने जति हाल्ने नि यतिकै हो भनेर नजाने सङ्ख्या बढी हुन्छ भने जेनजी पुस्ता पहिलो पटक हो जानै पर्छ भनेर लगभग लगभग 99% उनीहरू भोट हाल्न जान्छन् र जेनजी पुस्ता मध्ये पनि 99%ले बालेन शाहलाई भोट हाल्छन्। त्यसमा म मात्रै होइन, देशभरिका जुनसुकै पार्टीका व्यक्ति पनि विश्वस्त हुन्छन्। 38,000मा 8,000 बालेन शाहले पाए भने बालेन शाहको मत कति हुन्छ? 46,000 हुन्छ। केपी शर्मा ओलीको मत कति हुन्छ? 42,000 हुन्छ। तसर्थ 4,000देखि 5,000 मतान्तरले, ठुलो मतान्तरले होइन है, 4,000देखि 5,000 मतान्तरले बालेन शाहले झापा 5मा चुनाव जित्नुहुन्छ। यो कुरा पक्का हुन्छ, पक्का हुन्छ है। किनकि फेरि म तपाईँलाई भन्दैछु, भोट स्विङ नहुनेहरू को हुन् भन्दा झोला बोक्नेहरू हुन्। मैले 35,000 मतलाई झोला बोक्नेमै राखिदिएको छु है। 35,000 मत जसले एमाले पार्टीलाई भोट हालेको थियो, समानुपातिकमा झरेको थियो, त्यो 35,000ले ओली व्यक्तिमै जान्छ। र चुनावमा असर पर्ने, प्रभाव पर्ने भनेको व्यक्ति हाबी हुनु नै चुनावमै प्रभाव पर्नु। किनकि स्थानीय तहको चुनावमा 2,000 मत पनि नभएको जुम्लामा ज्ञानेन्द्र शाहीले 16,000 मत ल्याएर चुनाव जितेको उदाहरण छ नि। त्यो के का लागि? 2,000 समानुपातिक मत थिएन अघिल्लो चुनावमा, उनले 16,000 मत ल्याएर देखाए। के कारणले? व्यक्ति हाबी भएको कारणले गर्दा। व्यक्ति हाबी जहाँ हुन्छ उसको मत आउँछै आउँछ र व्यक्ति हाबी हुने तुलनामा अब केपी ओली भन्दा बालेन शाह धेरै अगाडि छन् व्यक्ति हाबी हुने सन्दर्भमा। तसर्थ यो पटक 4,000देखि 5,000 मतान्तरले बालेन शाहले चुनाव जित्ने यी आधारहरू छन्।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।